Welcome to Bull House Investment, everyone. र दसैँपछि आज अब फर्स्ट ट्रेडिङ डे रहेको थियो है। सो फर्स्ट ट्रेडिङ डे नै हामीले 58 पोइन्ट्सको चाहिँ आज डिक्रिमेन्ट पाएका छौँ है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने लगभग लगभग 11 अङ्कले चाहिँ बजार बढेको थियो र ट्रेडिङ भोल्युम भने 2.9 अरब चान्चुनको आएर बन्द भएको थियो भने आज चाहिँ हाम्रो 4.6 अरबको ट्रेडिङ भोल्युम आएको छ भने आज अलिकति ठुलो नै फल छ, 58 पोइन्ट्सको फल छ। र आज अब मेजोरिटी है, त्यो लेभलको फल हामीले मेजोरिटी स्टकहरूमा पाइराखेका छैनौँ, तर अदर सेक्टरले एकदमै नै ठुलो फल दिएको छ। जस्तै आज हामीले यहाँ इन्डेक्सकै कुरा गर्ने हो भने सबैभन्दा ठुलो फल लगभग लगभग 5% अराउन्डकै फल दिएको छ अदर सेक्टरले है त। अनि अरू पनि एभरेजमा हामीले 2%भन्दा माथिको फल पाएका छौँ होइन, जस्तै हाइड्रो पावर 2.7, होटल 2.7 है। सो ओभरअल सबै सेक्टरमा फल ठुलो नै आएको छ, तर आज सबैभन्दा ठुलो फल भनेको चाहिँ अदर सेक्टरले चाहिँ फेस गरेको छ है। अदर सेक्टरमा चाहिँ अलिक ठुल्ठुलो स्टक पनि छ, त्यसले गर्दा पनि मार्केटलाई अलिकति ड्र्याग गर्न चाहिँ फेरि हेल्प गर्छ, किनभने एनआरआइसी अहिले अब लगभग नेप्सेको सबैभन्दा ठुलो स्टक नै भनौँ एक हिसाबले होइन, त्यो नै कति घटेको छ भन्दा आज 8.57 पर्सेन्टेजले घटेको छ है त। सो अब यस्तो बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै यसले सपोर्टको लेभललाई तोडेको छ, अब फेरि स्टप लस ट्रेडरहरूलाई जस्तै अपरेटरहरूको त्यो लेभलको एक्जिट भएको हुँदैन, अब यतातिरको डिमान्ड जोनमा आउँछ भने फेरि स्टप लस ट्रेडरहरूले यस्तो अवस्थामा पनि रिस्क चाहिँ लिन मिल्छ यस्तो स्टकहरूमा है त। जो जसले स्टप लस ट्रेड गर्नुहुन्न उहाँहरूले त इग्नोर गर्नुहुन्छ, तर स्टप लस ट्रेडरहरूले चाहिँ अब यस्तै यस्तै कि त एकदमै बढेको स्टकहरू हेर्नु पऱ्यो, एकदमै फ्लक्चुएसन छैन। जस्तै अब सिक्लेसको कुरा गर्ने हो भने अब 800को रिजनतिरको ब्रेकआउट हुन्छ भने मात्रै एड अन गर्नुपर्ने जस्तो देखियो यसमा चाहिँ है। अब यसको कुरा गर्ने हो थ्री स्टारको भने थ्री स्टारमा पनि अलमोस्ट 864को ब्रेकआउट हुन्छ भने लिन मिल्यो हो। यस्तै यस्तै स्टकहरू होइन, जस्तै युएनएचपिएल होइन, चार्ट एकदमै म्यासिभ नै गइराखेको छ। अब 520को रिजनको ब्रेकआउट हुन्छ भने 600सम्मको इजी टार्गेट हुन सक्छ, भोल्युमले पनि राम्रो प्ले दिइराखेको छ होइन। जस्तै अब अलिकति सेफर साइडमा ल एमकेजेसी अलिकति सेफर देखिन्छ, अब 630 आसपासको रिजनको यसले ब्रेकआउट दिन्छ भने मजाको रिसेन्ट टाइममा सर्ट टाइम फ्रेममा कप एन्ड ह्यान्डल पनि हामीले भन्न सकिन्छ। यसको ब्रेकआउट सस्टेन गर्यो भने 700सम्मको टार्गेट पनि हुनसक्छ है त। सो मार्केट एकदमै स्टेबल नभइराखेको बेलामा, मार्केटले ठुलो फल दिइराखेको बेलामा चाहिँ ओभरअल मार्केटलाई हेरेर ट्रेड गर्नुभन्दा पनि इन्डिभिजुअल स्टकहरू यसरी हजुरहरूले अरू केही पनि गर्नु पर्दैन है। Top 10 gainers, top 10 losers हेर्ने मजाले। जस्तै एमकेजेसी अलिक सेफर साइडमा देखियो होइन, युएनएचपिएलको यो लेभलको ब्रेकआउट हुन्छ भने अब अलमोस्ट फ्रिज भएको लिक्विडिटी फ्लस आउट भइसकेर नेक्स्ट पुसको लागि जान सक्छ भन्ने खालको हामीले युएनएचपिएलमा पनि देखिन्छ होइन। अब जिएफसिएलमा के छ त, ल जिएफसिएलमा चाहिँ 650 नतोडेसम्म त्यो लेभलको अलिकति सेफर साइड देखिँदैन भन्ने देखिन्छ। सो यसरी नै सर्ट टर्म पर्सपेक्टिभबाट जो जसले ट्रेड गर्नुहुन्छ top 10 gainers, top 10 losers हेरेर चाहिँ स्टकहरू दुई तिनवटा चाहिँ वाच लिस्टमा त्यसरी राख्न पनि सक्नुहुन्छ है त। सो अब चाहिँ हामी मार्केटको बारेमा डिस्कस गर्नेछौँ है, मार्केटमा के भइराखेको छ रिसेन्ट डेजमा भन्ने कुराहरू हामी डिस्कस गर्छौँ। र त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राम, फेसबुक, टिकटक लगायतका प्लेटफर्ममा। र हाम्रो चाहिँ फ्री क्लासेसहरू चल्दैछ भोलिबाट है। सो जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो फ्री टेक्निकल एनालाइसिस क्लासेस लिनको लागि भोलिबाट हाम्रो डेमो छ। सो हजुरहरूले चाहिँ यो वाट्सएपको जुन ग्रुप छ यहाँनिर लिङ्कमा चाहिँ है, यहाँनिर मैले पिन गरिदिएको छु, तपाईँहरूले यहाँनिर न्युएस्ट कमेन्ट्स गरे पनि टप कमेन्ट्स गरे पनि यहाँनिर एउटा पिन कमेन्ट्समा चाहिँ यो पिन गरिएको छ, यहाँनिर क्लिक गरेर चाहिँ मजाले जोइन च्याट गरेर Bull House demo classes A1 भन्ने छ। अर्को ग्रुप फुल भयो, त्यही कारणले मैले नयाँ ग्रुप बनाइदिएको छु। सो हजुरहरू सबैजनाले चाहिँ यहाँनिर जोइन गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो क्लासेसहरू चाहिँ जुम मार्फत हामीले कन्डक्ट गर्नेछौँ है त। ल अब बजारको बारेमा के छ त्यसको अवस्था पनि हामीले कुरा गरौँ है। ल बजार के छ भन्दाखेरि बजारले अब रिसेन्टली अब जेनजीको प्रोटेस्ट जुन भएको थियो त्यो प्रोटेस्टपछि एउटा प्यानिक फल दियो। त्यो प्यानिक फल दिइसकेपछि त्यो लेभलसम्मको एउटा पोजिटिभ पुस पनि देखायो, त्यो आफ्नो जुन पोजिसन छ त्यसलाई होइन आफ्नै स्टेबल पोजिसनसम्म पुऱ्यायो पनि पास्ट प्रोटेस्ट भनौँ होइन, त्यो लेभलसम्म पुगेपछि स्टेबल हुन सकेन। अनि फेरि फेस्टिभ सिजन पनि आइराखेको कारणले गर्दा ड्रप दिएको थियो। अब नर्मली हामीले देखिरहने भनेको दसैँमा, तिहारमा होइन अलिकति माहौल, अझ दसैँमा त कम्ती नै हुने गर्छ, ट्रेडिङ भोल्युम पनि कम्ती नै आउने गर्छ। अब तिहारमा अलिकति त्यो सेन्टिमेन्ट्सहरू फेस्टिभलवाला हराउँदै हराउँदै जान्छ, छतपछि त हाम्रो ओभरअल अब होइन फेस्टिभलको सेन्टिमेन्ट नै हटेर जान्छ। सो अहिलेको लागि चाहिँ हामीले आवली टाइम फ्रेममा टेक्निकल्ली प्रेजेन्ट कन्डिसनमा हेर्ने हो भने यो भनेको हाम्रो मेजर सपोर्टको रिजन छ। यो सपोर्ट अलमोस्ट हामीले स्ट्रङ्गेस्ट सपोर्ट अहिलेको रिसेन्ट टाइममा कन्सिडर गर्न मिल्छ। र त्यसपछि है यो लेभललाई पनि सस्टेन गर्न सकेन भने चाहिँ हाम्रो सिधै नै सपोर्ट भनेको अहिलेसम्मको रिसेन्ट टाइमको अलमोस्ट अगाडिको सेप्टेम्बर भनौँ है, 2024को सेप्टेम्बरदेखिको लोएस्ट पोइन्ट भनेको हाम्रो कहाँ छ? 2460, त्यतातिर कुर्नुपर्छ। सो अहिलेको लागि चाहिँ 2550, 55को लेभलको रियाक्सन हामीले हेर्नुपर्छ वर्स्ट केस कन्डिसनमा। र यो लेभललाई पनि सस्टेन गरेन भने चाहिँ हामीले केही समय चाहिँ बाइङलाई चाहिँ पज गर्नुपर्छ जस्तो देखिन्छ है त। ल, अब डेली टाइम फ्रेममा के छ यो हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो एडभाइजरीमा, हाम्रो कन्सल्टेसनमा बस्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई 9813970059मा वाट्सएपमा, भाइबरमा, टेलिग्राममा जुनसुकै प्लेटफर्ममा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब दसैँ अगाडिको कतिपय मेसेजेसहरू होला होइन, त्यो सबै नै अब धेरै तल गइसकेको छ। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ अब हजुरहरूले यो नम्बरमा चाहिँ म्यासेज गर्नु होला 9813970059मा है त। र फिजिकल क्लासेसको लागि, अनलाइन क्लासेसको लागि पनि यहीँ कन्ट्याक्ट गर्दा हुन्छ। अनलाइन क्लासेसको लागि चाहिँ यहाँनिर यो क्युआर कोड राखिएको छ, यसमा स्क्यान गरेर हजुरहरू मजाले ग्रुपमा जोइन गर्न पनि सक्नुहुन्छ। अर अघि नै मैले भनिहालेँ, हाम्रो यहाँनिर कमेन्टमा चाहिँ पिन गरिएको छ, यो पिन कमेन्टमा गएर चाहिँ यहाँबाट मजाले हजुरहरूले चाहिँ हामीसँग जोइन हुन चाहिँ सक्नुहुन्छ है त। ल, अब डेली टाइम फ्रेममा के छ त नेप्सेमा भन्दाखेरि डेली टाइम फ्रेममा पनि ठ्याक्कै सपोर्टको एरियामा आएको छ। अब यो सपोर्टको एरियामा चाहिँ हामीले चाहिँ अलिकति कुर्नुपर्छ है। हामी अब ओभरअल सबै सर्ट टर्म ट्रेडको लागि हेर्नेहरूले चाहिँ अब यो लेभलमा स्टेबल भएर बस्छ कि बस्दैन यो कुरालाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। स्टेबल भयो, अलिकति स्टेबिलिटी देखायो होइन, बजारमा भोल्युमहरू राम्रो आउन थाल्यो भने चाहिँ हामीले एडनको लागि सोचौँला सपोर्ट लेभल 1 भनेर, होइन भने चाहिँ अलिकति वेट गर्ने, वाच गर्ने गर्दा बेटर हुन्छ ओभरअल नेप्सेको कुरामा। अब स्टक वाइज जानेलाई त अघि नै मैले 3-4वटा यहाँ इक्जाम्पल दिएर पनि देखाइहालेँ, स्टप लस ट्रेडको लागि मजाले हेर्न सकिन्छ है त। ल, अब यहाँनिर के छ त हाम्रो टेक्निकल इन्डिकेटर्सहरूबाट आरएसआई 38को लेभलमा छ, एकदमै किन्नु हुँदैन है भन्ने खालको जोनमा पनि देखिँदैन होइन, लोवर रिजनमै छ। अनब्यालेन्स भोल्युम, अब भोल्युममा अलिकति हामीले कमी नै पाएका छौँ, मेजर भोल्युम छैन। मुभिङ एभरेज कन्भर्जेन्ट डाइभर्जेन्समा हेर्ने भने अब नेगेटिभ नै देखिन्छ हिस्टोग्राम पनि, सेलिङ सिग्नल स्टिल भ्यालिड छ है, बाइङ सिग्नल दिइसकेको छैन। अब ओभरअल पोजिटिभिटी कति बेला आउन सक्थ्यो भन्दाखेरि जब 2680लाई चाहिँ ब्रेक गरेर 2700 आसपासमा 10 अरब प्लसको ट्रेडिङ भोल्युम आएको भए चाहिँ सम्भव हामीले सोच्न सक्थ्यौँ कि अब बजारमा केही हुनेवाला छ भनेर पोजिटिभ मोमेन्टमको लागि। त्यो नहुन्जेलको लागि हाम्रो रिसेन्टली एकदमै क्विक रेसिस्टेन्ट भनेको 2680लाई हामीले सेट गर्न सकिन्छ है त। अब इन्डिकेटरकै पर्सपेक्टिभबाट हेर्ने हो भने हामीलाई बोलिङ्गर ब्यान्ड्सबाट सेलिङ सिग्नलै छ, बाइङ सिग्नल छैन, तर सुपर ट्रेन्ड 10:2बाट बाइङ सिग्नल छ है। अहिलेसम्मको लागि चाहिँ 2500 लगभग 50 सस्टेन गरुन्जेलसम्म बाइङ छ, तर अलिकति स्टेबल ग्रोथ हुनको लागि हामीलाई 10:3को रेसियोबाट पनि बाइङ सिग्नल चाहिन्छ, त्यो चाहिँ अहिले छैन। 2700देखि 2720को एरियाको ब्रेकआउट हुन्छ भने मात्रै त्यहाँबाट बाइङ सिग्नल आउने देखिन्छ है त। ल, अब ओभरअल बजारको बारेमा डिस्कस गऱ्यौँ। हजुरहरूको स्टक क्वेरिजहरू केही छ भने हामी हेरौँला, र अरू केही क्वेरिजहरू छ भने यहाँनिर मजाले हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, र नयाँ हुनुहुन्छ भने च्यानलमा मजाले हजुरहरूले सब्सक्राइब पनि गर्नुहोला है त। न्युजहरू केही छ भने हेरौँ है। ल, मार्केट आज घटेको छ होइन, यो ठिकै छ। अरू के छ? मेजर न्युजहरू हामीले केही पनि भेटेका छैनौँ है। आज पनि 90 अरब खिच्दै भन्ने न्युज छ। प्रि ओपन सेसनमा पनि मार्केट घटेको थियो, बिचमा अलिकति स्टेबल हुन खोज्यो, तर क्लोजिङ सेसनमा भने म्यासिभ नै फल थियो। 58 पोइन्ट्सको फलमा आज बजार बन्द भएको हामीले देखेका छौँ है त। ल, अब मेजर ब्रोकरहरूको बाइङ सेलिङ के छ हामी त्यो पनि अहिले डिस्कस गरौँला। त्योभन्दा अगाडि आजको हामी इन्डेक्स हेरौँ है त। आजको इन्डेक्स सबैभन्दा कम घट्ने इन्डेक्स भनेको कुन छ? फाइनेन्स रहेछ है, 1.12%। त्यसपछि ट्रेडिङ छ 1.17% है। यिनीहरू भनेको 1% अराउन्डमा घट्ने। अब सबैभन्दा धेरै आज घटेको भनेको के छ? अदर सेक्टर छ 4.83%, हाइड्रो पावर छ 2.74%, होटल एन्ड टुरिज्म छ 2.72% है। र डेभलपमेन्ट ब्याङ्क लगायतका ओभरअल सेक्टरहरूमा चाहिँ आज ठुलो फल आएको छ है त। र अब स्टकहरूको बारेमा कुरा गर्दाखेरि सबैभन्दा आज धेरै बढ्ने स्टक कुन हो त? आज ल, सिक्लेस रहेछ 7.72%, 3 स्टार 6% छ है। एसपिडिएल 2.96, युएसएलबीमा 2.49, युएनएचपिएल 2.42, एमकेजेसीमा 1.94% हामीले देखेका छौँ है त। र सबैभन्दा धेरै घट्नेमा के छ भन्दा बिइडिसीमा 10%, एनआरआइसीमा 8.5 है, एमएमकेजिएल 7%, पिएमएचपिएल होइन, सिएचएल, एमकेएचएल, सिकेएचएल लगायतका स्टकहरूमा चाहिँ हामीले आज ठुलो ड्रप छ। धेरै जस्तो स्टकमा 5% प्लसको फल छ है। यहाँदेखि माथि सबैमा हामीले हेर्छौँ भने 5% प्लसको फल चाहिँ देखेका छौँ है त। ल, अब मेजर ब्रोकरहरूको बाइङ सेलिङ के छ आजको हामीले हेरौँ। आज 58 नम्बर ब्रोकरमा के छ भन्दाखेरि बराबरी नै देखिन्छ है ट्रान्जेक्सन, त्यस्तो धेरै केही पनि देखिँदैन। ल, भिजन सेक्युरिटिज आज 34 नम्बरले चाहिँ मजाले सेल गरेको देखिन्छ, यसलाई ट्र्याक गरौँ। ल, बाइङ फेरि 42 सानी सेक्युरिटिजले मजाले गरेको छ। क्यापिटल म्याक्स 62को सेलिङ आज ठुलो छ। Imperial normal, online securities normal छ, अरूमा नर्मलै छ है, केही पनि देखिएको छैन। 56को सेलिङ अलिकति धेरै रहेछ है त। ल, अब ब्रोकरको हामी ट्रेड समरीमा जाउँ अनि हामी हेरौँ सुरुमा 58लाई के छ है त। ल, एनआरएनको ओभरअल म्याचिङै छ। 34को के छ? ल, एचआइडिसिएलको प्रमोटर बेचेको रहेछ होइन, अरू भने नर्मलै छ। राधी किनेको छ, एनजिपिएल किनेको छ। अब अर्को के छ हाम्रो 42 नम्बरलाई हेरौँ, सानी सेक्युरिटिजलाई। एभरेस्ट ब्याङ्क किनेको छ, Lakshmi bank sorry Lumbini bank, Radhi, UNHPL जस्ता स्टकमा अलिकति सेलिङ छ। 62को के छ? 62ले आज राधी बेचेको छ, एनआरआइसी किनेको छ, युएमएचएल किनेको छ है, शिवम पनि बेचेको रहेछ, एनआरआइसी पनि अलिकति बेचेको रहेछ है त। ल, 62को पनि हेऱ्यो। 56मा के छ? ल, 56 नम्बर श्रीहरि सेक्युरिटीले चाहिँ आज UNHPL 45% of total trading volume है, यो ब्रोकरको आजको टोटल ट्रेडिङ भोल्युमको 45% चाहिँ यसले आज युएनएचपिएल किनेको छ, 90,000 किता 513को एभरेज रेटमा किनेको देखिन्छ है त। ल, अब तपाईँहरूको ब्रोकरको स्टक होल्डिङ कुनै हेर्नु छ भने हामी हेरौँला। र यदि तपाईँहरू पनि स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो promo code bull house use गरेर चाहिँ मजाले तपाईँहरूले लिन चाहिँ सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यही हेर्नतर्फ लागौँ है। नयाँ हुनुहुन्छ हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला है। र मैले अघि पनि मेन्सन गरिहालेँ क्लासेसको लागि है, फ्री डेमो क्लासेस चल्छ हाम्रो 3 देखि 4 दिनसम्मको लागि नर्मल्ली है। अनि अझै इन्ट्रेस्टेड हुनुभयो भने एक हप्तासम्म पनि हाम्रो चल्छ डेमो क्लासेसहरू। सो यो डेमो क्लासेसको लिङ्कमा गएर चाहिँ मजाले हजुरहरूले जोइन गर्न सक्नुहुन्छ, यहाँ लिङ्कमा क्लिक गरेर है त। यहाँनिर पिन कमेन्टमा हेर्नु होला है त। ह्याप्पी दसैँ नमस्ते सर भन्नुभएको छ, हजुरलाई पनि दसैँको शुभकामना है। अब गइसक्यो, अब आउँदै गरेको तिहारको शुभकामना छ सबैलाई है। Gajendra Basnetji thank you so much for love reactions. जिएलएचको holding र टार्गेट भनिदिनु न, thank you भन्नुभएको छ, you're welcome है। जिएलएचको के छ अवस्था? जिएलएचको टार्गेट त 280देखि 90 नै छ अहिलेको लागि है। जिएलएचको 36को छ 1,11,000 किता है। वरुणको बाई जोन भनिदिनु न प्लिज भन्नुभएको छ। वरुणमा के छ अवस्था? वरुणको लागि बाइङ जोन यही नै बस्छ, यही सिमिलर जोनै हो, 300देखि 310 हो। तपाईँको स्टप लसको रिजन भनेको 280को छ, टार्गेट 1 360, टार्गेट 2 410 है। Thanks sir भन्नुभएको रहेछ, you're welcome है। पिएचसिएलको डिटेल एनालाइसिस विथ होल्डिङ। पिएचसिएलमा ल, पिएचसिएलमा अब एकदमै बियरिस मोमेन्टम रहेछ है, यो लेभललाई ब्रेक गरेको छ। अब किन्ने नै हो भने कि त 415को ब्रेकआउट सस्टेन गर्यो भने 460को टार्गेट 1 हेरेर सपोर्ट लेभल 320लाई मानेर हेर्नु पर्यो, होइन भने अहिलेको लागि चाहिँ अलिकति समय कुर्दा पनि बेटर देखिन्छ यो स्टकमा है। र पिएचसिएलमा 65को छ, 1,33,000 युनिट है। जोशीको भनिदिनु न भन्नुभएको छ। ल, जोशीको लागि अहिलेको ओभरअल नर्मलै देखिन्छ है, एकदमै एग्रेसिभ पनि छैन, सपोर्टको लेभलमा आएको छ। टार्गेट 1 360सम्म हामीले यसमा राख्न चाहिँ मिल्छ। अब यो सपोर्टको ब्रेकडाउन हुन्छ भने स्टप लस पनि हन्ट हुन्छ है यसमा। फेरि तपाईँहरूको फोन नै रिसिभ हुँदैन भन्नुभएको छ। अब दसैँ तिहार यस्तै हो होइन, अब कतिपय स्टाफहरू आइपुग्नु पनि भएको हुँदैन यो बेलासम्म, त्यही भएर हजुरले वाट्सएप छ, भाइबर छ, टेलिग्राम छ, यो नम्बरमा मजाले मेसेज गर्नुहोस्, रिप्लाई चाहिँ आउँछ है त। माउन्टेन इनर्जी नेपाल कस्तो होला, thank you for your information भन्नुभएको छ, you're welcome है। माउन्टेन इनर्जीमा माउन्टेन इनर्जी फन्डामेन्टल एकदमै राम्रो स्टक है, नराम्रो होइन। टार्गेट 1 670देखि 80को छ, सरी या 600देखि 70देखि 80को छ, टार्गेट 2 सिधै नै 800सम्मको छ है यसमा चाहिँ।
हेलो सर, विनको सेलिङ टार्गेट भन्नुभएको छ। ल, विन नेपाल लघुवित्तको टार्गेट 1 भनेको तपाईँको 2300 आसपासको एरिया छ है। मकरको हेरिदिनु न भन्नुभएको छ। ल, मकरको लागि तपाईँको 550को यसको स्टप लस बस्छ भने टार्गेट 1 640, टार्गेट 2 690 है। जियुएफएल र एनएफएसको टार्गेट भनिदिनु न भन्नुभएको छ। जियुएफएलको लागि तपाईँको 525को छ है र एनएफएसको लागि 690को देखिन्छ है त। एनआरएमको एनालाइसिस भनिदिनु न गुरु भन्नुभएको छ। एनआरएम मेजर सपोर्टमा आएको छ है। बाइङ जोन 1 चाहिँ हो, अलरेडी बाई गर्नुभएको छ भने चाहिँ अब वेट गर्नु, यो लेभलतिर 410देखि 5 यो अराउन्ड जुन छ यो लेभलतिर आएर स्टेबल भयो भने किन्ने, होइन भने वेट गर्ने। 470देखि 80को टार्गेट 1 भन्छ है। सो सानिमा र इबिएलको टार्गेट भन्नुभएको छ। सानिमाको लागि 360को बन्छ टार्गेट 1 है र एभरेस्टको लागि 760को देखिन्छ। न्यू आइपिओ लिस्ट भएको बेला अब यो चाहिँ एकदमै क्विक हुनुपर्छ है, यो चाहिँ सबैले पाइँदैन। अब 10 किता, 20 किता, 50 किता त्योभन्दा धेरै कारोबार भएकै हुँदैन। सो जो एकदमै क्विक भएर बाई गर्छ उसकोमा पाउँछ, जसको अर्डर प्लेस फर्स्टमा हुन्छ उसले पाउँछ। सो यसको लागि चाहिँ अरू केही उयो अप्सनै छैन है। सो एकदमै क्विक हुनु पऱ्यो, त्यही नै हो यसको अप्सन चाहिँ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरी छ भने कमेन्ट गर्नु होला। हामीसँग रहेर ट्रेड गर्न मन छ हजुरहरूलाई भने 9813970059मा you can contact us है त। Happy trading.